बालबालिकाहरूको सिकाइ र अध्यक्षज्यू र यसै ब्रह्मस्थान अतिथि यसै ब्रह्मस्थान स्कुलका शिक्षकज्यू र यसै शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको तर्फबाट म आजको यस कार्यक्रममा चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु।
मार्क्स छ भन्नु।
र विभिन्न वडाहरूको गएर चाहिँ अब यो शिक्षाका सवालमा अवस्था कस्तो छ, कसरी चाहिँ शिक्षाको अवस्थालाई चाहिँ अगाडिको लागि चाहिँ शिक्षाहरू चाहिँ कसरी चाहिँ सञ्चालन भइरहेको छ, आगामी दिनमा के गर्न गरेर चाहिँ यहाँहरू सदस्य बर्खा पनि लागिसकेको, अब जाँदाखेरि पनि अब स्वागत मन्तव्यलाई यहीँ छोटो गर्दै यहाँहरूलाई फेरि पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
नमस्कार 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 नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
यसै गरी रूपमा नै यो शिक्षालाई कसरी लैजाने भनेर जुन खालको क्याम्पेनहरू गर्दै आएको छ यो संस्थाले नेपालमा पनि यो एनसी भनेर चाहिँ नेपालमा पनि शिक्षा क्षेत्रमा क्याम्पेनहरू गर्दै आइरहेको छ। यो संस्थाले कस्तो खालको क्याम्पेन भन्दा शिक्षालाई सुधार गर्नुपर्छ, शिक्षा संविधानले निःशुल्क भनेको छ हैन, तर हामीले अहिले निःशुल्क गर्न नसकिरहेको अवस्था छ। विविध कारणहरू छन्, यस्ता कारणहरूको खोजी गर्ने, त्यसपछि ती कारणहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ सुझावहरू दिने माध्यमहरू के हुन् त भनेर त्यस्ता खालका सुझावहरू पनि दिने र विद्यालयलाई पनि कसरी एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भनेर त्यो विद्यालयभित्रको परिवारहरूसँग बसेर अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने र आगामी दिनमा त्यो अन्तर्क्रियात्मक कार्यक्रमहरूबाट निस्केका कुराहरूलाई चाहिँ कार्यान्वयनको पक्षमा भए कि भएनन् भनेर चाहिँ त्यो एउटा सम्बन्धित निकायलाई झकझकाउने काम चाहिँ यो संस्थाले गर्छ। र अहिले यो हामीले नवलपुर जिल्लामा यो एनसी नवलपुर भनेर गठन भएको चाहिँ 2 वर्ष पनि पुगेको छैन र हामीले निरन्तर रूपमा ठ्याक्क हामी आउने पनि अनि यो महामारी पनि आउने भयो, त्यसले गर्दाखेरि पनि प्रत्यक्ष रूपमा यसरी गाउँ गाउँमा गएर कार्यक्रम गर्न सकेनौँ। तैपनि हामीले यो स्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै सानसानो भए पनि कार्यक्रम गरौँ न त भनेर अहिलेबाट चाहिँ सुरु गऱ्यौँ। योभन्दा अगाडिको यो कोभिडको बेलामा बन्दाबन्दी जुन थियो त्यो अवस्थामा चाहिँ हामीले रेडियो संवादहरू चलायौँ। विभिन्न क्षेत्रका शिक्षा सम्बन्धी विज्ञहरूलाई ल्याएर, शिक्षकहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई रेडियोमा ल्याएर अबको सिकाइ प्रक्रियालाई कसरी लान सकिन्छ त, विद्यालय त बन्द भए, अभिभावकले के भूमिका निर्वाह गर्ने, बच्चा आफैले कस्तो खालको भूमिका निर्वाह गर्ने, अनि त्यसपछि अरू वरपरको समुदायले कस्तो खालको भूमिका निर्वाह गर्ने, शिक्षकले कस्तो खालको भूमिका निर्वाह गर्ने, जनप्रतिनिधिले कस्तो खालको भूमिका गर्ने र हामी जस्ता सङ्घ संस्थाका प्रतिनिधिहरूले कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने विषयमा चाहिँ हामीले रेडियो संवाद कार्यक्रमहरू चलायौँ। त्यसपछि भर्चुअल रूपमा जुमको माध्यमबाट फेरि अनलाइनबाट पनि हामीले विज्ञहरूलाई ल्याएर नवलपुर जिल्लाका शिक्षाका क्षेत्रमा सरोकार राख्ने व्यक्तिहरूलाई बोलाएर चाहिँ भर्चुअल रूपमा त्यस्ता विषयहरू उठान गरेर विभिन्न खालका सुझावहरू सङ्कलन गर्ने कार्यक्रमहरू गऱ्यौँ र सम्बन्धित निकायलाई झकझकाउने काम गऱ्यौँ। र हामीले यसै सन्दर्भमा फेरि हामीले चाहिँ के गर्यौँ भन्दा जनप्रतिनिधिहरूलाई राखेर मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपप्रमुख होइन के अरे उपाध्यक्षलाई राखेर हामीले चाहिँ के गर्यौँ भने यो बजेट विनियोजन हुनुभन्दा अगाडि अब गुणस्तरीय शिक्षा, त्यो पनि सार्वजनिक शिक्षा, गुणस्तरीय शिक्षाको कुराहरू हामी गर्छौँ होइन, कसरी गुणस्तरीयता ल्याउन सकिन्छ त, साँच्चै भौतिक संरचनामा मात्रै लगानी गरेर शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ त? यदि अबको दिनमा यो सार्वजनिक शिक्षालाई गुणस्तरीय र सर्वसुलभ बनाउनका लागि जनप्रतिनिधिको भूमिका के हुन्छ र तपाईँहरूले ल्याउँदै गरेको आगामी बजेटमा यसको खाका कस्तो हुन्छ त भनेर हामीले आठवटै पालिकाका जनप्रतिनिधिहरूसँग बसेर त्यो खालको छलफल पनि गऱ्यौँ र उहाँहरूको प्रतिबद्धता अनुसार योभन्दा अगाडि जति शिक्षा क्षेत्रमा छुट्याइएको बजेट थियो त्योभन्दा हामीले केही प्रतिशत चाहिँ हामीले छुट्याउँछौँ भनेर उहाँहरूको प्रतिबद्धता थियो। हामीले चाहिँ कम्तीमा पनि 20% छुट्याउनुपर्छ भनेका थियौँ। टोटल बजेटको पुँजीगत बजेटको चाहिँ 20% बजेट चाहिँ शिक्षामा छुट्याउनुहोस्। त्यो शिक्षामा छुट्याइसकेपछि शिक्षकलाई सक्षम बनाउने कुरा, एउटा दक्ष शिक्षक भएन भने यो शिक्षा गुणस्तरीय हुन सक्दैन। त्यसैले पहिला त्यो शिक्षा जहाँबाट बालबालिकाले प्राप्त गर्ने हुन् त्यो माध्यमलाई चाहिँ दक्ष बनाउने कुरामा चाहिँ जोड दिनु पर्यो भनेर उहाँहरूसँग बसेर बहस पनि गऱ्यौँ। क्षेत्र अलिकति होइन, सरले छोएको क्षेत्र भए पनि अलिकति पछाडि परेको क्षेत्र त हो। यहाँ बसोबास गर्ने व्यक्तिहरू पनि अलिक सीमान्तकृत वर्गहरूको चाहिँ बसोबास बढी छ। अब त्यो वर्गको बालबालिकाहरूको सिकाइ कस्तो भइराखेको छ त अहिले, र हामीले जुन अनलाइन क्लासहरू चलाउँदै आइरहेका छौँ त्यसको प्रभावकारिता कति पर्यो त, उनीहरूले साँच्चै सिकेका छन् कि छैन, कतै बालबालिकाहरू त्यो सिकाइ उपलब्धिहरू लिन नसक्ने अवस्थामा भए कि होइन, बालबालिकाहरू त्यो शिक्षाबाट वञ्चित भए कि, जुन हामीले सोचेका थियौँ हरेक बालबालिकाहरू चाहिँ यो प्रक्रियामा चाहिँ आउनुपर्छ, यो प्रक्रियामा आएनन् भने बालबालिकाहरू त्यहाँबाट वञ्चित हुन पाउन हुँदैन, के अरे वञ्चित हुनु हुँदैन भन्ने खालको हाम्रो जुन आवाज हो त्यो आवाजले काम गरेको छ कि छैन त भनेर हामी चाहिँ यहाँ तपाईँहरूसँग अहिले त्यो सुझावहरू, त्यो अन्तर्क्रियात्मक रूपमा त्यो खालका कुराहरू बुझ्नका लागि हामी यहाँ आएका छौँ।
इनबक्सबाट पनि त्यही अनुसारको निर्माण भयो र त्यसलाई वितरण गर्ने प्रक्रिया अगाडि बढ्यो र विभिन्न वैकल्पिक विधिहरू नेपाल सरकारले अहिले ल्याइरहेको अवस्था छ, जस्तो कि अनलाइन क्लास, सियुजी कार्यक्रम, त्यसपछि आएर कतिपय ठाउँमा रेडियो कार्यक्रम र आफ्नो पालिका अनुसार अरू विशेष त्यस्ता खालका कार्यक्रमहरू पनि ल्याइरहेको अवस्था छ। त्यसमा हामीहरू पनि यो विद्यालयको तर्फबाट जोडिने प्रयत्न गरिरहेकै छौँ र हामी पनि अत्यन्त चिन्तित छौँ कि हाम्रो विद्यालयमा पढ्ने ती कलिला भाइ बहिनीहरू पढ्नबाट वञ्चित भएर एउटा शून्य अवस्थामा बेवारिस जस्तो हुन नपरोस् भन्ने सवालमा हामीहरू पनि लागिरहेको अवस्था हो। र यसबिचमा हामीहरूले घर दैलो कार्यक्रम गरिरहन्छौँ। त्यसपछि टोल टोलमा गएर केही जति सम्भव हुन्छ छोटो समयमा सिकाउने, होमवर्क दिने कार्यक्रम गर्छौँ र विशेष गरिकन बेला बेलामा विद्यालयमै फेस टु फेस भौतिक उपस्थिति गराएर विगतको समयमा जस्तै एउटा ग्रुप विभाजन गरेर, समय विभाजन गरेर त्यही अनुसार चाहिँ हामीहरूले अगाडि बढाउने जमर्को गऱ्यौँ। र बेला बेलामा फेरि कोभिडको सङ्क्रमणले गर्दा प्रशासनको तर्फबाट, नगरपालिकाको तर्फबाट, नगर शिक्षाको तर्फबाट समेत अब त्यसलाई अगाडि बढाउन अलिकति गाह्रो पर्ने, सङ्क्रमणले गर्दाखेरि त्यो जोखिमले गर्दा को जिम्मेवारी हुने र त्यसको जिम्मा कसले लिने भन्ने सवालले गर्दा पनि बेला बेलामा रोक्नु परिरहेको अवस्था छ। यही ढङ्गबाट समय बित्दै गयो र 2077 जहिले पनि शैक्षिक सत्र वैशाखमा सुरु भएर चैतमा अन्त्य हुने शैक्षिक वर्ष, भर्खरै सिद्धिएको शैक्षिक वर्ष चाहिँ जेठ मसान्तरसम्म लम्ब्याएर अधिराज्यभरि नै त्यही अनुसार चल्यो र परीक्षाहरू पनि भए। विद्यालयमा विद्यार्थीको भौतिक उपस्थिति बीच जुन ढङ्गबाट निरन्तर रूपमा वर्षौँदेखि शिक्षण कार्य भइरहेको अवस्था थियो, त्यो जस्तो प्रभावकारी त कुनै हालतमा पनि हुन सक्दैन। र अलिकति अघि नै म्याडमले भनिसक्नुभयो, ठाउँ विशेष अनलाइन क्लास चलिरहेको अवस्था छ। सहर बजारमा अलिक शिक्षित त्यस्तो खालको सचेत समाजमा सचेत अभिभावक बीच अनलाइन क्लासले पनि अलिकति केही नहुनुभन्दा केही फड्को त मारिरहेको अवस्था छ। तर वास्तवमा हामी यो शिक्षा क्षेत्रमा काम गर्ने एउटा शिक्षाकर्मीको नाताले हाम्रो अनुभव के छ भने चाहे विद्यालय स्तर होस् चाहे कलेज स्तर होस्, फेस टु फेस भौतिक उपस्थिति जस्तो पढाइ सञ्चालन र त्यो जस्तो प्रभावकारी, त्यो जस्तो उपलब्धिमूलक त्यो कुनै हालतमा हुन सक्दैन। र पनि एकातिर त्यो थाहा हुँदाहुँदै पनि बाध्यताले वैकल्पिक शिक्षा अपनाउनु पर्ने भएको कारणले नेपाल सरकारले गत सालदेखि नै, मैले अघि नै फेरि भनिसकेँ, घर दैलो कार्यक्रम अथवा ग्रुप विभाजन गरेर विद्यालयमा बोलाएर अथवा अनलाइन क्लासबाट र भर्खरै मात्रै अहिले सिओजी कार्यक्रम भन्ने एउटा आएको छ। सिओजी कार्यक्रममा कस्तो हुन्छ भने बच्चा बच्चीहरूको नामावली तयार गर्ने र अभिभावकको अपनाएर चाहिँ त्यही ढङ्गबाट त्यसलाई चाहिँ दूरसञ्चारसँग समन्वय गरेर सिम त्यो प्रक्रिया हामीहरूले पनि अगाडि बढाउँदैछौँ। र सरकारले माथिल्लो क्लासलाई कक्षा 12 सम्म अनलाइन क्लासको प्रयास गर्यो। प्रयासरत भइरहने अवस्थामा पनि अलिकति गाह्रो चाहिँ गाह्रो विषय भएको छ। र यो अहिले सिओजी हुनाले अभिभावक पनि त्यति सचेत भइसकेको अवस्था र त्यो अनलाइनबाट सञ्चालन गर्नको लागि मैले अघि नै भनिसकेँ, विद्यालयदेखि लिएर विद्यार्थीदेखि लिएर मोबाइल सेटदेखि लिएर जुन अभिभावकसम्म सबै यी एक आपसमा परिपूरक हुनुपर्ने हो, एक आपसमा अन्तर्सम्बन्धित भएर सबै सक्रिय हुनुपर्ने हो। त्यो नहुँदासम्म सक्रिय ढङ्गबाट यो अनलाइन क्लास सिओजी कार्यक्रम पनि प्रभावकारी ढङ्गबाट चल्न धेरै गाह्रो छ। र पनि समयले दिएको कुरा हो, यो हाम्रो मात्रै समस्या होइन, विश्व जगतकै समस्या हो। त्यसको कारणले हामीले जति सकिन्छ, मानव उदाहरणको लागि कुनै एउटा क्लासमा 20 जना विद्यार्थी छन् भने 2 जनाबाट भए पनि सुरुवात गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई कुनै कुरा नौलो लाग्छ, पछि आस्ते आस्ते त्यसलाई अब सजिलैसँग अगाडि बढाउन पनि सकिन्छ भन्नुपर्छ। किन भन्दाखेरि तपाईँ हामीले पनि सुरुमा एउटा साधारण मोबाइल चलाउँथ्यौँ, गर्दा गर्दै अहिले सबैको हात हातमा एन्ड्रोइड स्मार्ट मोबाइल छ भन्नाले अहिले कस्तो भइसक्यो भन्दाखेरि यदि त्यस खालको मोबाइल नहुने भनेदेखि नेटबाट जुन धेरै कुराहरू अगाडि बढिसक्यो, औपचारिक अनौपचारिक हरेक कुरामा नेट बिना संसारै नचल्ने जस्तो अवस्था भइसक्यो। अब एउटा उदाहरणै बताउँ कि अब विद्यालयमा जस्तो नेपाल सरकारले निर्णय गरेको कुराहरू शिक्षा मन्त्रालय, शिक्षा विभाग।